लोकतन्त्र दिवस विशेष रूपान्तरण कार्यक्रमबाट मुकुन्द भण्डारीको नमस्कार। मलाई प्रविधिमा साथ दिँदै हुनुहुन्छ मित्र सुरेन्द्र पौडेल। आदरणीय श्रोता, आज वैशाख 11 गते अर्थात लोकतन्त्र दिवस। यो दिवस देशभरि विभिन्न कार्यक्रमहरूको आयोजना गरी मनाइँदैछ। 2062-63 सालको दोस्रो जनआन्दोलन सफल भई तत्कालीन राजा ज्ञानेन्द्रको प्रत्यक्ष शासनको अन्त्य भएको दिनको सम्झनामा हरेक वर्ष आजकै दिन लोकतन्त्र दिवस मनाउने गरिन्छ। निरङ्कुशता विरोधी 19 दिने जनआन्दोलनमा तत्कालीन 7 राजनीतिक दल र तत्कालीन विद्रोही नेकपा माओवादी सहितको सहभागितामा भएको जनआन्दोलनको बलमा विघटित संसदको पुनर्स्थापना गरिएको थियो। आजको दिनलाई नेपाली जनताको जित भएको दिनको रूपमा पनि लिइन्छ। लोकतन्त्र ल्याउन राजनीतिक दलका साथै आम नागरिकको पनि महत्वपूर्ण भूमिका छ। लोकतन्त्रको उपलब्धिलाई सम्झिनुहुँदै नेकपा एमालेका उपाध्यक्ष अष्टलक्ष्मी शाक्य।
पहिलो कुरा त लोकतन्त्र, सङ्घीय लोकतान्त्रिक गणतन्त्र यो दिवसको अवसरमा चाहिँ सबैलाई म हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। हामी सकारात्मक सोच राखेर यो नेपाल निर्माणको लागि हामी सबै मिलेर अगाडि बढौँ। अब हिजो हामी लामो समय एकतन्त्रात्मक व्यवस्थामा बस्नु पर्यो, निरङ्कुश व्यवस्थामा बस्नु पर्यो, अर्थात् हामी निरङ्कुश पञ्चायत व्यवस्थाको एउटा रैती भनेर भएर चाहिँ बाँच्नु परेको अवस्था थियो र जनताहरूको राजनीतिक अधिकार स्वतन्त्रता केही पनि थिएन, बोल्ने लेख्ने सभा सङ्गठन गर्ने हक अधिकार थिएन। त्यसो भएको हुनाले पनि हामी हिजो एउटा नागरिक हकको अधिकारबाट वञ्चित थियौँ। यो मुलुक हाम्रो हो भन्ने चाहिँ त्यो हैसियत पनि राख्न सक्ने अवस्था थिएन। त्यसले गर्दाखेरि चाहिँ जनतामा निराशा, शिथिलता, जनतामा चाहिँ एकदमै अवसरबाट वञ्चित, सबै कुराहरूबाट जनता चाहिँ वञ्चित अवस्था थियो। एउटा रैती भनिसकेपछि त दासको रूपबाट रहनुपर्ने त्यस्तो बाध्यता थियो र दमन, शोषण, अन्याय, अत्याचार, उत्पीडन र अलिकति लोकतन्त्रको बारेमा बोल्नेलाई पनि चाहिँ जेल मेल यातना बलिदान, त्यसरी चाहिँ हामी हिजोको अवस्थामा चाहिँ त्यो सबै व्यवहार्दै चाहिँ लामो समय हामी चाहिँ अगाडि बढ्नु पर्यो। र खास गरिकन 46 सालको संयुक्त जनआन्दोलन, त्यसपछि विकसित हुँदै गएको चाहिँ हामी 62-63 सालको चाहिँ एउटा शान्तिपूर्ण जनक्रान्ति हामी भन्छौँ। त्यसले एउटा सङ्घीय लोकतान्त्रिक गणतन्त्रसम्म ल्याउनको लागि चाहिँ बलिदानबाट हामी चाहिँ त्यो ठाउँमा पुग्यौँ। र खास गरिकन त्यो बेला सशस्त्र सङ्घर्ष पनि नभइराखेको स्थिति होइन, तर पनि त्यसलाई चाहिँ हामीले सहमतिबाट शान्तिपूर्ण प्रक्रियामा आउने स्थिति बन्यो। अनि त्यो प्रक्रियालाई युद्ध सशस्त्र सङ्घर्षलाई चाहिँ शान्तिपूर्ण प्रक्रिया मार्फत चाहिँ पनि एउटा सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा हामी समाहित भएर चाहिँ जान सक्छौँ, सबै मिलेर जान सक्छौँ, त्यो स्थापित गर्न सक्छौँ भन्ने एउटा नयाँ सन्देश, सकारात्मक सन्देश पनि विश्वमा पनि हामीले दिन सकेका छौँ भन्ने लाग्दछ मलाई। त्यसो भएको हुनाले यो बलिदानबाट ल्याएको, त्यागबाट ल्याएको, दुःख कष्टबाट ल्याएको सबैको एकताबद्ध नेपाली जनताको एकताबद्ध सङ्घर्षबाट प्राप्त भएको यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रले नयाँ संविधान बनायो, समाजवादको लक्ष्य लिएको छ र हामी अहिले चाहिँ राजनीतिक स्थितिबाट हामी अब रैती होइन, हामी सार्वभौम नेपाली नागरिक भएका छौँ यो मुलुकको। त्यसो भएको हुनाले यो गौरवपूर्ण चाहिँ स्थिति हो र सङ्घीय लोकतान्त्रिक गणतन्त्र आइसकेपछि जनताको हक सुरक्षित भइसकेपछि तिनटै सरकार मार्फत चाहिँ हामीले एउटा शासन सञ्चालन गर्ने तहमा पुगिसकेपछि जनता स्वयं चाहिँ एउटा नेतृत्व लिएर त्यो ठाउँमा पुगिसकेपछि अब नेपाल बनाउने जिम्मा तपाईँ हामी सबैको हो, नेपाली जनताको हो, सार्वभौम नेपाली जनताको हो। त्यसो भएको हुनाले हामीले चाहिँ निराशा, शिथिलता यी तमाम कुराहरूलाई चाहिँ हामीले चाहिँ सोचबाट अन्त्य गरेर लोकतान्त्रिक संस्कार, लोकतान्त्रिक शैली, लोकतान्त्रिक सोच विकास गरेर यो मुलुकलाई समृद्धि मुलुक, खुसी नेपाली, सुखी नेपाली बनाउनु पर्ने अहिलेको हाम्रो महत्त्वपूर्ण दायित्व हो भन्ने लाग्छ मलाई।
हजुर उपाध्यक्ष, यहाँले यो भनिरहँदाखेरि 62-63 सालको आन्दोलन भयो होइन, जुन हाम्रो दोस्रो जनआन्दोलनको रूपमा पनि त्यसलाई लिइन्छ। त्यति बेला अब नेपाली जनताले दोस्रो पटक फेरि पनि आन्दोलन गर्नु पर्दैन, यो निर्णायक आन्दोलन हो, तपाईँहरू आउनुहोस् भन्नुभयो, उहाँहरू यहाँहरूले आह्वान गर्नुभयो, जनताहरूले यहाँलाई साथ दिए र एक किसिमको व्यवस्था परिवर्तन भयो। व्यवस्था त परिवर्तन भयो तर नागरिकहरूको अवस्था परिवर्तन भएन भन्ने आरोप त यहाँहरूमाथि लाग्दै आएको छ नि। साँच्चै रूपान्तरण नभएकै हो त?
त्यस्तो कुरा होइन, त्यस्तो कुरा होइन। हामीले चाहिँ नि अलिकति यो सकारात्मक सोचहरू विकास हुन जरुरी छ भन्छु म पहिला। अब हिजोको स्थिति र अहिलेको स्थिति हामीले विभिन्न ढङ्गले तुलना गर्दाखेरि राजनीतिक, आर्थिक, सामाजिक, शिक्षा, स्वास्थ्य, रोजगार सबैमा भौतिक पूर्वाधारदेखि लिएर सबै कुराहरू तुलना गरेर हेर्दाखेरि परिवर्तन निश्चित रूपबाट पाएको छ। अब यो एक एक बुँदामा हामी जान सक्दैनौँ अहिले।
हजुर
तर के त भन्दाखेरि मैले अघि पनि भने, मान्छेलाई चाहिँ अनुभूति दिलाउने, जनतालाई अनुभूति दिलाउने र सत्ता सञ्चालनमा बस्नेहरूले चाहिँ अनुभूति दिलाउने सवालमा राजनीतिक दलहरूले चाहिँ अब हामी सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा छौँ, यो परिवर्तन भएको छ, अब हामी यसरी जानुपर्छ भन्ने ढङ्गले चाहिँ एउटा अनुभूति दिलाउने सवालमा चाहिँ कतै कतै चाहिँ हाम्रो कमी भएको हो कि भन्ने चाहिँ मलाई लाग्छ, एउटा कुरा।
हजुर
दोस्रो भनेको चाहिँ जनताले चाहेको के त भन्दाखेरि धेरै माग जनताको छैन, सुशासन कायम होस् होइन, र अनि सहज तरिकाबाट सेवा प्रदान होस् र हामी सुरक्षा प्रदान होस् र शिक्षा, स्वास्थ्य, रोजगारमा चाहिँ ग्यारेन्टी होस्। यो कुराहरूमा चाहिँ अझै विशेष चाहिँ सरकारमा बसेर हामीले ध्यान पुर्याउन जरुरी छ, योजना बनाउन जरुरी छ र अगाडि बढ्न जरुरी। र त्यो सबै कामको लागि पनि एउटा भने नि खुसी नेपाली बनाउनुको लागि, सुखी नेपाली बनाउनुको लागि, समृद्धि देश बनाउनुको लागि सबै राजनीतिक दलहरू सत्ताको चाहिने परिवर्तनमा मात्रै चाहिँ लागेर हुँदैन। अहिले त्यसले गर्दाखेरि पनि जनतामा एउटा निराशा, शिथिलता देखा परेको जस्तो मलाई लाग्छ। जति पनि सत्तामा चलखेल मात्रै र हामीलाई चाहिँ अब विशेष रूपबाट ध्यान पुगेको छैन, रोजगार छैन, विदेशिन बाध्य छौँ भन्ने खालको स्थिति पनि छ। त्यसो भएको हुनाले चाहिँ मलाई के लाग्छ भन्दाखेरि सबै राजनीतिक दलहरूले यो जिम्मेवार भनेको सबै राजनीतिक दलहरूले जिम्मेवारी लिनुपर्छ। जो चाहिँ गणतन्त्रको लागि अगाडि बढेका राजनीतिक दलहरू जिम्मेवार हुनुपर्छ र सत्ता सञ्चालन उहाँहरूको चाहिँ बागडोरमा चाहिँ रहेको हुनाले पनि उहाँहरू एकताबद्ध भएर साझा योजनाका साथ, साझा विजनका साथ अगाडि बढ्नुपर्छ।
हजुर।
त्यसो भएको हुनाले नयाँ सोच विकास गर्ने, नयाँ योजना तयार गर्ने, विज्ञहरू सम्पूर्णको साथ लिएर पनि समृद्धि नेपाल जनताले साँच्चै नै खुसी बनाउने के हो त, सुखी बनाउने के गर्न सकिन्छ त भनेर त्यस्तो एकताबद्ध प्रयासका साथ अगाडि बढ्न जरुरी छ। त्यसमा अलिकति चाहिँ हाम्रो कमी कमजोरी एकताबद्ध प्रयास गर्ने सवालमा चाहिँ कमी कमजोरी देखिन्छ।
त्यसमा राजनीतिक नेतृत्वले पनि अब सोच्नुपर्ने बेला आएको हो कि?
होइन, सोचिनु त पर्छ नै नि, किन भन्दाखेरि यथास्थितिबाट शासन सत्ता सञ्चालन गर्नु हुँदैन, एउटा कुरा। दोस्रो भनेको चाहिँ सरकारमा बसेर त सबभन्दा प्राथमिकता दिएर त त्यसमा ध्यान दिलाउनु पर्यो नि त। त्यसो भएको हुनाले मैले भने सुशासन कायम गर्ने कुराहरूमा गम्भीर ध्यान दिनु पर्यो। अनि त्यसपछि शिक्षा, स्वास्थ्य, रोजगारमा अलिकति विशेष चाहिँ सहुलियत दिने कुराहरूमा दिइराखेका पनि छन्, अझै चाहिँ ध्यान दिनु पर्यो। मुख्य कुरा आफ्नो शैली बदल्ने कुराहरू, सोच बदल्ने कुराहरू, जनतालाई चाहिँ नि एउटा अहिले त मैले भने नि अधिकार सम्पन्न नागरिक भएका त्यो ढङ्गले चाहिँ नि जनतालाई व्यवहार गर्ने कुराहरू, सेवा दिने कुराहरूमा चाहिँ अलिकति परिवर्तन ल्याउन जरुरी छ, सोच शैलीमा परिवर्तन गर्न जरुरी छ भन्ने मलाई लाग्छ।
लोकतन्त्र ल्याउनको लागि सात राजनीतिक दल र तत्कालीन विद्रोही शक्तिको रूपमा रहेको नेकपा माओवादीको पनि महत्वपूर्ण भूमिका छ। त्यति बेलाको अवस्थालाई सम्झिनुहुँदै नेकपा माओवादी केन्द्रका उपमहासचिव जनार्दन शर्मा प्रभाकर।
नेपालमा लोकतान्त्रिक प्रणालीमाथि पटक पटक हमला हुने गरेको छ र 63 भन्दा पहिले जसरी फेरि लोकतान्त्रिक प्रक्रियामाथि हमला गरियो र निरङ्कुश तन्त्र लाद्ने प्रयत्न गरियो, त्यसका विरुद्ध निरन्तर 10 वर्षदेखि चलिरहेको जनयुद्ध त छँदै थियो र त्यो लोकतन्त्रमाथि गरिएको हमलाका विरुद्ध अन्य राजनैतिक दलहरू, सात राजनैतिक दलहरूले पनि सडक आन्दोलन अगाडि बढाइरहेका थिए र त्यो सडक आन्दोलनलाई मैले सम्झिन्छु कि बुटोलमा एउटा भव्य सभा सम्पन्न भएको थियो र त्यति बेला त्यसमा म त्यसको वरिपरि थियो र जनमुक्ति सेना वरिपरि थियो। त्यसबाट हामीले ग्रामीण क्षेत्रबाट जनताहरूलाई त्यसमा सहभागिता गराएका थियौँ। काठमाडौँको सडक आन्दोलन प्रारम्भिक रूपमा प्रभावकारी थिएन र ग्रामीण क्षेत्रबाट जनताहरू काठमाडौँ पनि पुगेका थिए र सहरी जनतालाई उतार्न सफल भएका थिए र 11 गते आइपुग्दा अपहरित गरिएको प्रतिनिधि सभालाई पुनर्स्थापना गरियो र लोकतन्त्रको बहाली भएको थियो। यो एउटा ऐतिहासिक परिघटना र ऐतिहासिक दिन थियो, जसबाट प्रारम्भ भएर हामीले 64मा संविधान सभाको निर्वाचनपछि देशलाई राजतन्त्र मुक्त गर्ने एउटा प्रक्रियामा अगाडि बढेका थियौँ।
हजुर, सात राजनीतिक दल र तत्कालीन विद्रोही शक्तिको रूपमा रहेको माओवादी मिलेर चाहिँ आन्दोलन गर्नुभयो होइन। आन्दोलन भइरहँदाखेरि त्यति बेलाको पृष्ठभूमि बताइदिनु न, कस्तो कस्तो थियो, कसरी यो सम्भव भयो?
देशमा निरङ्कुश तन्त्र बाँकी छ र त्यति बेलाको प्रजातन्त्रको कुरा, लोकतन्त्रको कुरा अपूर्ण छ। जनताका अधिकारहरू, उत्पीडित वर्ग, जाति, क्षेत्र, लिङ्गका अधिकारहरू अझै प्राप्त भएका छैनन्, जनताका मौलिक अधिकारहरू अझै पूर्णतामा छैनन् भनेर नै सामन्तवादका विरुद्ध जनयुद्ध अगाडि बढेको थियो। र त्यो क्रममा प्रारम्भिक रूपमा त यसप्रति राजनैतिक पार्टीहरूका फरक धारणा थिए। जब उहाँहरूलाई घरभित्रै नजरबन्द गराइयो, गिरिजा प्रसाद कोइरालालाई घरभित्रै नजरबन्द गरियो र जब पछि अन्य के अरे नेताहरूलाई, शेरबहादुर देउपालाई बर्खास्त गरियो प्रधानमन्त्रीबाट र सम्पूर्ण अधिकार ज्ञानेन्द्र शाहले आफ्नो हातमा लिए, त्यति बेला राजनैतिक पार्टीहरूलाई पनि के लाग्यो भने अब हामीले नै कुरा नबुझेका रहेछौँ भन्ने कुरा उहाँलाई लाग्यो। र त्यसपछि माओवादी र सात राजनीतिक दल बीचको एउटा जुन समझदारी बन्यो, त्यो समझदारीका आधारमा जनयुद्ध र जनआन्दोलनलाई एउटा समायोजन गरेर राजतन्त्र विरुद्ध एउटा निर्णायक आन्दोलनको रूपमा विकास गरियो। त्यो आन्दोलनकै बलमा लोकतन्त्रको स्थापना भयो र त्यसले संविधान सभाको निर्वाचन गर्ने बाटो खोलेको थियो।
हजुर,
त्यति बेला मलाई याद छ कि त्यसभन्दा पहिले राजा ज्ञानेन्द्रले एउटा नगर पालिकाहरूको निर्वाचनको कुरा गरेर दमन गर्ने प्रयत्न गरिरहेका थिए। त्यसका प्रतिरोधको रूपमा हामीले त्यति बेला गिरिजा प्रसाद कोइरालाले समेतले, त्यति बेला मैले जनमुक्ति सेनाको एउटा उसमा थिएँ, कमान्डरको रूपमा थिएँ र गिरिजा प्रसाद कोइरालाले मलाई सन्देश पठाउनु भएको थियो कि यो प्रतिरोधलाई अझ सशक्त बनाउनुपर्छ भनेर उहाँले पनि सन्देश र एकबद्धता पठाउनु भएको थियो। हामीले बुटोल, पाल्पा आसपासका क्षेत्रहरूमा त्यति बेला त्यो निर्वाचनलाई असफल पार्न सशक्त रूपमा प्रतिरोध गरिएको थियो र राजनैतिक दलहरू पनि सडक आन्दोलनमा उत्रिएका थिए। त्यसबाट एउटा हामी लोकतन्त्र स्थापन मतलब पुनर्बहाली गर्न सफल भएका थियौँ।
त्यसलाई निर्णायक आन्दोलनको रूपमा राजनीतिक दलहरूले लिने गरेका छन् र निर्णायक आन्दोलनमा जनताले पनि साथ दिए यहाँहरूलाई, तर जसरी साथ दिएका थिए त्यति चाहिँ आम नागरिकको सन्तुष्टि देखिँदैन नि। कहीँ राजनीतिक दलले पनि फेरि नयाँ ढङ्गले सोच्नु पर्ने हुन्छ कि के देख्नुहुन्छ यहाँ?
बिल्कुल बिल्कुल, त्यति बेला निरङ्कुश तन्त्रका विरुद्ध लड्न र जनतामाथि भएको अत्याचारका विरुद्ध लड्न राजनैतिक पार्टीहरू सफल भए। बार बार 7 सालदेखि यहाँसम्म आउँदा सफलता नै प्राप्त भएका छन्। तर जनताको जीवन बदल्ने कुरामा, मुख्यतः जनजीविकाका प्रश्नहरूमा, स्वास्थ्य, शिक्षा, रोजगार लगायतका प्रश्नहरूमा काम गर्ने सन्दर्भमा कमीहरू छन्। आवश्यकताको, चाहनाको स्तरमा त्यो हुन नसक्दा जनतामा असन्तुष्टि छ। त्यसकारणले राजनैतिक पार्टीहरूले सत्ता केन्द्रित आफ्ना गतिविधिहरूलाई सत्ता केन्द्रित राजनीतिबाट अगाडि बढेर जनताका मुद्दाहरूमा, जनताका एजेन्डाहरूमा काम गर्न गरी आफूलाई सच्याउनु, बदल्नु आवश्यक छ र अहिलेको माग पनि त्यही हो।
जुन पछाडि परेका, पछाडि पारिएका नागरिकको पक्षमा हामी छौँ भनेर यहाँहरू लाग्नुभयो, तर पटक पटक यहाँहरू पनि सरकारमा जानुभयो, अवस्था त परिवर्तन भएर नि यहाँले नै स्वीकार्नुभयो।
हो, होइन, अवस्था अब धेरै कुरा अगाडि बढेको छ, धेरै प्रगतिहरू छ। अहिले तपाईँको छोटो छोटो एउटा कुराकानीमा सबै कुरा भन्न त असम्भव होला। तपाईँले हेर्दा तपाईँले गरिबीको अवस्थाको कुरा, तपाईँले मानव सूचाङ्कको कुरा, प्रति व्यक्ति आयको कुरा, भौतिक पूर्वाधारका कुराहरू, स्वास्थ्य अवस्थाको कुरा हेर्दा प्रगति भएको छ। तर फेरि म के भन्छु भने जनताको चाहना अनुसार, हाम्रो आवश्यकता अनुसार रोजगारी सृष्टि गर्ने कुरा, स्वास्थ्य र शिक्षालाई सुधार गर्ने कुरामा कमी नै छ। त्यस कारणले जनता असन्तुष्टि भएका हुन्। मैले के भन्छु भने हामीले प्रयास त गर्यौँ, हामीले प्रयास नगरेको होइन। तपाईँलाई थाहा छ, अन्धकारमा रहेको राजधानीलाई र देशभरिलाई एउटा उज्यालो नेपाल मार्फत उज्यालो बनाएको र त्यो योजना अनुसार आज हामीले 3000 मेगावाटको विद्युत उत्पादन गर्न सफल भएका छौँ र त्यति बेला बनाएको योजनालाई निरन्तरता दिएको भए आज त्यो 8000मा पुग्ने थियो। त्यसमा कमीहरू छन् र त्यसपछि हामीले पूर्वाधारका क्षेत्रमा धेरै कामहरू गरेका छौँ। तपाईँले हेरेका अहिले लोकमार्गहरूको कुरा हेर्नुभयो भने, अरू हेर्नुभयो भने देख्नुहुन्छ। तर जनताको जीवनमा प्रत्यक्ष रूपमा त्यसले ठुलो अझै प्रभाव पारि नसकेको र जनजीविकाका सवालमा अपुगता भएको कुरालाई राजनैतिक पार्टीहरूले महसुस गरेर त्यता ध्यान केन्द्रित गरेर जनताको असन्तुष्टिलाई सम्बोधन गर्नुपर्छ भन्ने पक्षमै म रहेको छु।
हुन्छ, लोकतन्त्र दिवसको अवसरमा समय दिनुभयो र आफ्ना महत्त्वपूर्ण कुराहरू राखिदियो, धन्यवाद।
हजुर, मलाई यो अवसरमा कुरा गर्न दिनुभयो। म सबैलाई हार्दिक शुभकामना बधाई भन्नुहुन्छ। लोकतन्त्र एउटा संस्कृति हो, लोकतन्त्र एउटा प्रणाली हो, लोकतन्त्र एउटा अभ्यास हो। त्यस कारणले हामी सबैले आफ्नो ठाउँबाट रूपान्तरित भएर लोकतन्त्रलाई अझ सुदृढ व्यवस्थित गरेर जानुपर्छ। त्यो भनेको जनताको आवाज सुन्नुपर्छ र जनताले भनेअनुसारको नेतृत्व निर्माण हुनुपर्छ। विषय यही नै हो।
2062-63 को आन्दोलनलाई सफल बनाउनको लागि नेपाली कांग्रेसका तत्कालीन सभापति गिरिजा प्रसाद कोइरालाको अगुवाईमा त्यो आन्दोलन भएको थियो र अन्ततोगत्वा आजकै दिन अथवा 2063 साल वैशाख 11 गते त्यो आन्दोलनले एउटा मूर्त रूप लिएको थियो। आन्दोलनको कमान्डरको रूपमा पनि नेपाली कांग्रेसका तत्कालीन सभापति गिरिजा प्रसाद कोइराला हुनुहुन्थ्यो। यहाँ नेपाली कांग्रेसको नेता हुनुहुन्छ, सांसद पनि हुनुहुन्छ। त्यो दिनलाई कसरी सम्झिनुहुन्छ अथवा लोकतन्त्र दिवसलाई कसरी सम्झिनुहुन्छ यहाँ?
यो लोकतन्त्र दिवस जो हामीले आज जो वैशाख 11 गते हाम्रो जो 2063 को बेलामा सुरु भएको, त्यसैलाई हामीले कन्टिन्युटी अहिले पनि जो वैशाख 11लाई हामीले यसलाई लोकतन्त्र दिवसका रूपमा यसलाई हामीले मानिरहेको छौँ। विशेष गरेर यसको वास्तवमा आफ्नै महत्त्व छ। नेपालको राजनीतिमा त्यस बेलाका नेपाली काङ्ग्रेस पार्टी सभापति गिरिजाप्रसाद कोइरालाले जब राजाले संसदको विघटन गरे, विघटन गरिसकेपछि त्यही दिनै उहाँले भन्नुभएको हो, यो संसदको पुनर्स्थापना नभएर नेपालको समस्या समाधान हुँदैन भनेर उहाँले जुन दिन तपाईँको यो पार्लियामेन्टलाई डिजल्भ गरियो त्यही दिनबाट भन्नुभएको हो। वास्तवमा धेरै ठुला नेताहरूले पनि पत्याएको थिएन कि संसद गइसकेको संसद आउँदैन, कुनै हातमा यो फिर्ता हुँदैन भन्ने थियो। तर नेपाली काङ्ग्रेसको नेता गिरिजाप्रसाद कोइरालाको अडानले उहाँले के भनेपछि राजालाई पनि विभिन्न राजाले कालखण्डमा विभिन्न कुराहरू उहाँले गर्नुभयो। राजाले आफ्नै अध्यक्षतामा मन्त्री परिषद, त्यसपछि पुराना नेताहरूलाई ल्याएर उपाध्यक्ष बनाएर गर्ने जति जे गर्नुभयो त्यो बेला राजा ज्ञानेन्द्रले गर्नुभयो। तर त्यसका बावजुद पनि अन्तिममा जनताकै बलमा सबैसँग समन्वय र सन्तुलन मिलाएर मुलुकमा एउटा ठुलो ज्वार भाटाकै आन्दोलन ल्याएर राजालाई बाध्य बनाएर आफैले गरेको सदनलाई विघटन गरेको सदनलाई बाध्य बनाएर, अझ म तपाईँलाई यो पनि जानकारी गर्छु कि राजनीतिक पार्टीहरूकै लेखेको कुरा राजालाई पढ्न बाध्य बनाएर संसदको स्थापना गर्ने परिस्थिति हाम्रा नेता गिरिजाप्रसाद कोइरालाले त्यस बखत गर्नुभएको हो। र तपाईँको विरलै संसारमा अत्यन्तै कम भन्दा पनि कम कुरा हो यो कि डिजल भइसकेको पार्लियामेन्ट ल्याएर त्यसपछि जेठ 4 गतेको दिन एउटा सबैलाई पास गरेर राजाको अधिकार पनि सबै खोसेर सबै अधिकार जनतालाई दिने प्रयत्न जो गरियो, यो दिन वास्तवमा अत्यन्त ऐतिहासिक छ, अत्यन्त महत्त्वपूर्ण छ। त्यो बेलाको मलाई थाहा छ, आन्दोलनको बेलाको कुन कालखण्डमा कसरी आन्दोलन चलाउनु पर्यो, कसरी वास्तवमा शिथिल भइसकेको आन्दोलन फेरि बेला मौकामा भएकालाई त्यसलाई फेरि ज्वार भाटाका रूपमा आन्दोलन उठाउनु पर्यो र एउटा परिस्थिति यहाँसम्म ल्याउँदाखेरि यो नेपालीका लागि गौरवको विषय हो। यही 11 गतेले गर्दा राजाका सबै अधिकार खोसिए, मुलुक वास्तवमा गणतन्त्रात्मक संविधानमा गयौँ, आज समावेशीमा हामी अगाडि बढिरहेका छौँ। त्यसैले पनि यो दिन एउटा हाम्रो लागि सबैको लागि गौरवको दिन हो भने
तत्कालीन नेपाली कांग्रेसका सभापति गिरिजा प्रसाद कोइरालाको अगुवाईमा त्यो आन्दोलन भएको थियो र आन्दोलनले एउटा सार्थक रूप पनि लियो। उहाँले सबै राजनीतिक दललाई मिलाएर अगाडि बढ्नु भएको थियो र त्यसैको जगमा 2072 सालमा नेपालको संघीय लोकतान्त्रिक गणतन्त्रात्मक व्यवस्था भएको संविधान पनि जारी भयो होइन, र नेपालले धेरै उपलब्धिहरू पनि हासिल गरे। यद्यपि पछिल्लो समयमा एउटा के भाष्य निर्माण भएको छ भने केही पनि भएन, जनताले के पाए भन्ने कुराहरू पनि आइरहेका छन्। के भन्नुहुन्छ, के साँच्चै के नपाएको हुन्?
होइन। अब यो तपाईँको जनताको इच्छा जो महत्वाकांक्षी छ यसलाई हामीले कदर गर्नै पर्छ, यसलाई गर्नुपर्छ। किनभने पछाडि जानुभन्दा अगाडि बढेको परिस्थिति राम्रो यो सोचाइ। तर एउटा कुरा मान्नुहोस्, तपाईँलाई पनि थाहा छ, तपाईँ सुर्खेत पनि बस्नु भएको छ। हामी सुर्खेतका मान्छेले तपाईँको धन्न धन्न केही वर्ष अगाडि नेपालगञ्जबाट नुन ल्याएरै सुर्खेत खानुपर्ने जस्तो मान्छेले बोकेरै अथवा भेडाले बोकेर ल्याएर जुम्ला हुम्लासम्ममा पुर्याउने परिस्थिति मुलुकको थियो। खानेपानीको डोगो बोकेर केही म पनि सम्झिन्छु, मेरै पालामा पनि डोगो बोकेर लगेर कुवाबाट धारोबाट पानी ल्याउने अवस्था थियो।
आज बाटोघाटो त कुरै छैन। हामी नेपालगञ्जदेखि हिँडेर तपाईँको साँच्चीकै काठमाडौँ आउँदा पनि रुपडिया गएर, के भने गोन्डा गएर बिर्जमनगञ्ज हुँदै भैरवबाट घुमेर आउनुपर्ने अवस्था थियो त्यो बेला थियो। तर अहिले त ठिकै नेपालदेखि नेपाल जाने काम छ। वास्तवमा अधिकांशको घरमा धाराको पानी पनि आएको छ, अब नआउने पनि फेरि आउला। बिजुली बत्ती के हो भन्ने कुरा थियो, हामीलाई बिजुली बत्ती हेर्न चाहिँ नेपालगञ्ज रुपडिया जानुपर्ने अवस्था थियो। आज घर घरमा बिजुली बत्तीहरू आएको छ। यो विकासै भएन भन्ने भाषा यो प्रयोग गर्न त्यो के हो आफैले सोच्ने कुरा हो। तर एउटा कुरा के भने जनताले जो एक्सपेक्ट गरेको थियो लोकतन्त्र आइसकेपछि, जो तपाईँको वैशाख 11 गतेको दिन म तपाईँलाई भन्छु, जे आशा गरेका थिए, जे आज राष्ट्रिय र अन्तर्राष्ट्रिय रूपमा पब्लिकले हेरिरहेको थियो, हाम्रो मुलुक पनि त्यही अवस्थामा होस् भन्ने हो। यहाँ खासै भाष्य भएको के भने तपाईँ अत्यन्त कुरालाई अहिले वास्तवमा अरू कुरामा जनता रिसाएको होइन, हामीले सुशासन गर्न सक्यौँ कि सकिनौँ मुलुकमा, यो कुरामा हामी सोच्ने कि नसोच्ने। अहिले पनि यो लोकतन्त्रको दिन वास्तवमा सबै नेताहरूलाई पनि म भन्छु छातीमा हात राखेर सोच्ने हुन्छ, सुशासन त हामीले दिन सक्यौँ कि सकेनौँ को भनेर भनेको
मैले यहाँनिर जोड्न खोजेको यहाँले यहाँको भनाइलाई मान्ने हो भने पनि अहिले पनि सबै राजनीतिक दल बीचमा सहकार्यको आवश्यकता छ भन्नु खोज्नु हो यहाँले विकासको लागि।
छु। यी सबै कुरा तपाईँले भन्नुभयो नि, सुशासन गर्न पनि जनताको कुरा गर्दा सुशासन गर्न पनि आवश्यक छ, भ्रष्टाचार न्यूनीकरण गर्न पनि आवश्यक छ। आज विदेशमा गइरहेका मान्छेहरू बाहिर जाने कुरालाई पनि सबैको सहमति चाहिनेछ। मुलुकको के भने तपाईँको अत्यन्त कमजोर अर्थतन्त्र अहिले बाह्य डाटामा देखिने भित्री डाटामा वास्तवमा पुँजी चलायमान नभइरहेको अवस्था छ, विकास निर्माणको गतिले तीव्र लिन सकेन भन्ने छ। यी सबै कुराहरू जनताको आक्रोश जो तपाईँले भन्नुभयो भाष्य हो, यसलाई हामीले सबै दलहरू मिलेर यसलाई सुरुबाटै कन्ट्रोल गरेर जानुपर्छ भन्ने कुरा पनि म तपाईँलाई राख्न चाहन्छु।
देशमा लोकतन्त्र ल्याउनमा राजनीतिक दलका साथै नागरिक समाजको पनि महत्वपूर्ण भूमिका छ। त्यति बेलाको अवस्थालाई सम्झिनुहुँदै तत्कालीन नेपाल पत्रकार महासंघका सभापति विष्णु निष्ठुरी।
लोकतन्त्र दिवस भनेको त अब नेपाली जनताको एउटा महत्त्वपूर्ण उपलब्धिको दिन हो। निरङ्कुश तन्त्रलाई पराजित गरेर जनताले आफ्नै मेहनतले, आफैले जोखिम मोलेर, आफैले निरङ्कुश तन्त्रलाई पराजित गरेर आफ्नो अधिकार स्थापित गरेको र त्यो अधिकारलाई संविधानमा पनि लिपिबद्ध गरेको सन्दर्भमा लोकतन्त्र दिवस सम्झिनुपर्छ र त्यो नेपाली जनताको ठुलो जितको घटना हो त्यो वैशाख 11 गते। र यो नेपालको राजनीतिक इतिहासमा यो सबैभन्दा उच्च कोटिको उपलब्धि हो, नेपाली जनताले आफैले सङ्घर्ष गरेर प्राप्त गरेको उपलब्धि। त्यस कारण यो दिनकालाई सम्झँदाखेरि हामीले शहादत प्राप्त गर्नुहुने दाजुभाइ दिदीबहिनीहरूप्रति श्रद्धा सुमन अर्पण गर्दै यो स्वतन्त्रताको लागि योगदान गर्ने सबैप्रति सम्मान अर्पण गर्नुपर्छ, पहिलो कुरा त। दोस्रो कुरा, यो आन्दोलनको जग बनाउनको लागि, वातावरण बनाउनको लागि नागरिक समाज, पेसागत सङ्गठनहरू र सर्वसाधारण नेपाली जनताले ठुलो योगदान गरेको छ। त्यसपछि मात्रै राजनीतिक शक्तिहरू दृश्यमा आएका हुन्, त्यो कुरा हामीले बिर्सन मिल्दैन। र आज चाहिँ नि जनताले त्यति मेहनत गरेर बनाएको परिस्थितिले, परिवेशलाई, वातावरणलाई उपयोग गर्दै दलहरू अगाडि बढ्दाखेरि अरू दलहरूको भूमिका पनि बढ्दै गयो, निर्वाचनहरू भए, सरकारहरू बदलिए, तर त्यो जनताको योगदान र त्यो महत्त्वपूर्ण उपलब्धिलाई हलुका बनाउने काम चाहिँ पछि गएर दलहरूले गरेका छन्। अब आज आएर कस्तो अवस्था आइसकेको छ भन्नुहुन्छ भने आलोचना पनि गर्नुपर्छ आजको दिन, उपलब्धिको लागि हर्ष गर्दा गर्दै पनि, हर्ष खुसी मनाउँदा मनाउँदै पनि आज चाहिँ नि ठुला राजनीतिक दलहरूले कस्तो त्रुटि गरिसकेका छन् भन्दाखेरि राजनीतिक दलहरूले यो सत्ताको प्रतिस्पर्धा गर्दाखेरि यस्तो अवस्थामा पुगेको कि ठुला दलहरू मिलेर सरकार बनाए, साना दलहरू प्रतिपक्षको भूमिकामा छन्, उनीहरूको आफ्नै किसिमको सक्रियता देखिन्छ र संसद नै प्रतिपक्षविहीन जस्तो, बाहिर पनि प्रतिपक्षविहीन जस्तो गर्दाखेरि जनताको पक्षबाट बोल्ने को त भन्ने अवस्था आएको छ। यो भ्याकुमलाई परिपूर्ति गर्नको लागि फेरि पनि पेसागत सङ्गठनहरू, स्वतन्त्र नागरिकहरूले, बुद्धिजीवीहरूले सोच्नुपर्ने जस्तो म देखिरहेको छु।
त्यति बेलाको कुरालाई सम्झ्यौँ, यहाँले अगाडि पनि केही कुरा कोट्याउनु भयो होइन?
हजुर
जसै लोकतन्त्र जब घोषणा भयो नि त्योभन्दा अगाडिको पृष्ठभूमि अलिकति भनिदिनु न।
हजुर। अब यो 59 असोज 18 मा जुन बेला चाहिँ राजाले शक्ति लिए एक किसिमले संसद विघटन गरेर, त्यसपछि नै हाम्रो चाहिँ नागरिक अधिकारमाथि चल्कन सुरु भएको थियो होइन। त्यो संसद विघटन गर्ने र तत्कालीन प्रधानमन्त्रीले विघटनको सिफारिस गरिसकेपछि संसद नै नभएको अवस्थामा धेरै समय राजनीति अगाडि बढ्यो, जसले गर्दाखेरि 46 साल पछाडि प्राप्त भएको उपलब्धि नै सङ्कटमा परेको अवस्था भयो। त्यसपछिदेखि नै निरङ्कुश तन्त्रको अभ्यास हुँदै हुँदै गयो। राष्ट्र संस्थाले जनताका सबै अधिकारहरू आफैले आफैले उपयोग गर्ने, सर्वशक्तिमान आफूलाई ठान्ने र त्यही किसिमको शासन प्रणाली अगाडि बढाउने प्रतिस्पर्धा भयो। प्रधानमन्त्रीहरूलाई चाहिँ तपाईँको सामान्य एउटा चाहिँ कर्पोरेट अफिसमा स्टाफलाई स्टाफ चाहिँ नियुक्त गर्ने लेभलको चाहिँ व्यवहार गरेर प्रधानमन्त्री हुनका लागि आवेदन देऊ भनेर चाहिँ नारायणी दरबारमा प्रधानमन्त्री हुनका लागि कतिले निवेदन पनि हाल्नुभयो। यस्तो किसिमको विकृतिको अभ्यास भयो होइन।
हजुर
त्यसले गर्दा नागरिक अधिकार, लोकतन्त्रका सिद्धान्त, दर्शनहरू अपमानित भए। अब हुँदा हुँदा त्यो अगाडि त्यतिखेर दलहरूले त्यसको प्रतिरोध गर्न सकेनन्। त्यो अगाडि बढ्दै जाँदाखेरि 2061 साल माघ 19 गतेको घटना आयो, जसले शाही घोषणा भनेर राजाले त्यसपछि बाँकी रहेका सबै शक्ति लिए, दलहरू नियन्त्रित भए, नेताहरू नजरबन्दमा गए। सबभन्दा कठोर अवस्था त के भने नेपाली प्रेसले सेनाको प्रत्यक्ष उपस्थितिमा सेनाले प्रत्यक्ष रूपमा नेपाली प्रेसको सेन्सरसिप गर्यो। राजाले सेना पठाएर सञ्चार माध्यमहरूमाथि नियन्त्रण गरे। जनताको पक्षमा बोल्ने सबै आवाजहरू बन्द भयो। मिडियाले तपाईँको कानुनी रूपमा, व्यवहारिक रूपमा, राजनीतिक रूपमा, आर्थिक रूपमा सबै किसिमले सबै बाटाहरूबाट बन्द गरेर चाहिँ नियन्त्रण गर्ने प्रयास गरियो। त्यसपछि नेपाली प्रेसले त्यसको प्रतिरोध गर्यो र पत्रकार महासङ्घले त्यसको नेतृत्व गरेको थियो। र त्यो आवाजलाई हामीले यसरी चर्कायौँ कि सडकमा पनि गऱ्यौँ, हामीले अरू किसिमका माध्यमहरू प्रयोग गऱ्यौँ र संसारका चाहिँ स्वतन्त्रता प्रेमी संस्थाहरू र अन्तर्राष्ट्रिय पत्रकार महासङ्घले हाम्रो आवाजमा साथ दिएको हुनाले हामीले ठुलो परिवेश बनायौँ हाम्रो स्वतन्त्रताको प्राप्तिको सङ्घर्षको लागि।
हजुर
र त्यो परिवेशमा दलहरू पनि आएर त्यो एउटा पृष्ठभूमि तयार भएको थियो। र अहिलेको पुस्ताले एउटा कुरो के बिर्सिनु हुँदैन भन्दाखेरि आज नेताहरूले गल्ती गरेका छन्, भ्रष्टाचार भएको छ, अनियमितता भएको छ, मनपरी भएको छ, सबै कुरा भएको छ। त त्यसलाई दण्डित गर्ने प्रणाली छ, दण्डित पनि भइरहेका छन्। पदमै बसेका नेताहरू कतिपय कारवाहीमा परेका छन्, कानुनी के अरे कठघरामा उभिएका छन्, जेल गएका छन्। यो सिस्टमले नै खराबी कुरालाई बिस्तारै सुधार्दै जान्छ। र हाम्रो चाहिँ नि आवधिक निर्वाचनको लागि जुन संविधानमा व्यवस्था गरिएको छ, स्थानीय तहदेखि तिनै तहको सरकारमा आवधिक निर्वाचनलाई हामीले निरन्तरता दिने कुरामा चाहिँ ध्यान पुर्याउनुपर्छ। र त्यो निर्वाचनले नै तपाईँको खराब कुराहरूलाई सुधार्दै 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 लगेर चाहिँ राम्रो वातावरण बन्छ। एकैचोटि सबै कुरो सुध्रिँदैन। अब नेताहरूले बदमासी गरे, जनताको कुरा सुनेनन्, भ्रष्टाचार भयो, अनियमितता भयो भनेर यसको विकल्पमा, यो प्रणालीकै विकल्पमा हामीले चाहिँ नि राज संस्था आयो भने केही गर्छ कि भनेर चाहिँ सोच्यौँ भने त्यो अँध्यारोतिरको यात्रा हुन्छ। यो लोकतन्त्र भनेको करेक्सन गर्दै अगाडि उज्यालोतिरै बढ्दै जाने, राम्रो हुँदै जाने बाटो हो। अब यसको विकल्पमा हामीले चाहिँ निरङ्कुश सत्तालाई पुनर्स्थापित गर्नेतिर लाग्यौँ भने त्यो पछाडि फर्किने कुरा हुन्छ, जहाँ हामी सुरुङमा मात्रै फस्छौँ, अँध्यारोतिर।
हजुर
त्यो नयाँ पुस्ताले राजतन्त्रले शासन गर्दाखेरि नेपाली जनताले कस्ता कस्ता परिस्थितिको भोग्नु परेको थियो, बोल्न पनि पाइँदैन थियो, आफ्नो कुरा भन्न पनि पाइँदैन थियो, लेख्ने कुरा त धेरै टाढाको कुराको थियो। आज जसरी स्वतन्त्र रूपमा सञ्चार माध्यममा, सोसियल मिडियामा, विभिन्न माध्यमबाट आफ्नो कुरा भन्न पाइन्छ, व्यङ्ग्य गर्न पाइन्छ, गाली गर्न पनि पाइएको छ। गाली गर्दा गर्दै यो नहुने रहेछ गाली गर्न भन्ने पनि मान्छेले ठक्कर खाँदै सिकी पनि राखेका छन्। यो सबै लोकतन्त्रमा मात्रै सम्भव छ क्या। यो लोकतन्त्रको अभ्यास गर्ने कुरामा सबैको ध्यान जानुपर्छ। यसैबाट हामीले खराब कुरालाई करेक्सन गर्न पनि सक्छौँ, बदमासी गर्नेहरूलाई दण्डित पनि गर्न सक्छौँ। प्रशस्त उदाहरण हाम्रो अगाडि छन्।
हजुर।
त्यसो हुनाले यो पछाडि फर्किने कुरा कसैले पनि सोच्नु हुँदैन भन्ने चाहिँ मेरो सुझाव छ।
हवस् त, लोकतन्त्र दिवस विशेष रूपान्तरण कार्यक्रम यही पूरा हुन्छ। कार्यक्रमबाट प्राविधिक सहकर्मी सुरेन्द्र पौडेल र मुकुन्द भण्डारी बिदा हुन्छौँ। नमस्ते।